त्यसकारणले हामी विदेशमा बस्दाखेरि हामीले कमाएका केही अंश मात्रै पनि नेपालमा पठायौँ भने नेपालको अर्थतन्त्रमा धेरै ठुलो सुधार हुन्छ र गर्न सकिन्छ भन्ने हाम्रो यो पहिलो एजेन्डा हो। र अघि भर्खरै पनि प्रेजेन्टेसनमा तपाईले देखिसक्नु भएको छ कि अहिलेको अवस्थामा 1 खरब भन्दा बढी गैरआवासीय नेपालीहरूको शिक्षा क्षेत्रमा, त्यस्तै गरी ब्याङ्किङ क्षेत्रमा, कृषि क्षेत्रमा, हाइड्रो क्षेत्रमा, विभिन्न क्षेत्रमा चाहिँ लगानी छ। यदि नेपालमा कुनै ठाउँमा तपाईले एकदमै दुर्गम ठाउँमा पनि अलिकति आधुनिक सफा क्याफे देख्नुहुन्छ भने त्यो गैरआवासीय नेपालीले खोलेको छ। यदि काहीँ चाहिँ तपाईले आधुनिक कृषि देख्नुहुन्छ भने त्यो गैरआवासीय नेपालीले विदेशमा गएर सिकेर आएर त्यो आधुनिक कृषि गरेको छ। त्यसकारण हामीले त्यो जहाँ सिप सिकेका छौँ त्यो सिपलाई लिएर आएका छौँ, जहाँ हामीले पैसा कमाएका छौँ त्यो पैसालाई विदेशी भूमिमा लगानी गर्नुभन्दा नेपालमा बढी लगानी गर्नुपर्छ भनेर त्यो नेपालमा ल्याएका छौँ।